हामी बुझ्दैनौँ नि बाबु, यिनीहरू त रुलर हुन्। तपाईँ हामी पो हली गोठालाका छोराछोरी भयौँ त। हामी लड्नु राम्रो होइन, हामीले नै एकअर्कालाई गाली गर्नु राम्रो होइन बाबु हो भन्छु नि म यो सोसियल मिडिया प्रयोगकर्ताहरूलाई। हामीलाई नै निशाना बनाएर हिँड्छन्, हामी उनको लागि बोलिरहेछौँ। हामी त थितिको लागि लडेको हो नि, विधिको शासनको लागि, मेरिटोक्रेसीको लागि लडेको, हामी लडेको त्यहाँ हो नि त। त्यो भयो भने मात्रै हली गोठालाका छोराको पालो आउँछ होइन, नत्र ल हेर्नु त यत्रो यहाँ मानिसहरू यत्रो युगान्तकारी हेरफेर भयो होइन। कैयौँले त सुरेन्द्र केसीको पनि नाम लिएका थिए नि त। आखिर केपी ओलीकै हली गोठालाहरू किन नियुक्ति हुन्छन् त?
रवि लामिछानेले चुनाव ताका त प्रष्ट म घरै गएर रिक्वेस्टै गरेर भनेकै हो नि।
अनि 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 भनेपछि त बिचौलियाहरूको जुन सङ्गठन हो, यिनीहरूको दलीय सङ्गठन पो धाराशाही भयो त। बिचौलियाहरूको सङ्गठन त अझ बलियो भएर आएको छ। ऊ केयुको भिसी सबै डिटेल मलाई थाहा छैन, केयुमा जसलाई यिनीहरूले भिसी बनाइरहेछन् रोइलो गरिरहेको थिए सामाजिक सञ्जालमा। जसरी पनि शैक्षिक माफियाहरूको हातभन्दा परतिर जो सत्ता आए पनि जाँदो रहेनछ भनेर एउटा गरिब रोइलो हाल्दै थियो। मैले त तिनीहरूको लागि आवाज दिएको। मलाई त के छ बाबु, मैले त यत्रो नेम फेम कमाइहालेँ, 70 वर्ष नागिहालेँ, पेन्सनले पेट पालिहाल्छु। अब मलाई योभन्दा ठुलो इज्जत के? प्रधानमन्त्री भएँ भने योभन्दा ठुलो इज्जत हुन्छ मेरो? मेरो त लास्ट हो। मैले त युवाहरू भाइहरूको लागि, योग्यताक्रमको लागि, यो मुलुकको सुशासनको लागि मात्रै सकेको आवाज दिएको हुँ मैले त। तर उनीहरू मलाई नै राजदूत हुने होडबाजीमा ठहर गर्छन्। म राजदूत भएँ भने मेरो प्रतिष्ठा बढ्छ त? म भिसी भएँ भने मलाई आनन्द आउला त? सजिलै विश्वविद्यालय चलाउन सकिन्छ त अब यो देशमा? प्रधानमन्त्री बाल मै हुँ भन्थे, बालेन शाहको त यो हाल भइसक्यो, रवि लामिछाने हराइसके, तपाईँ देखिरहनु भएको छ।
रवि त अब अहिले जगभन्दा ठुलो पार्टी बनाइयो, सोच्न बाध्य हुन्छु, हामीले पनि सकेनौँ भने आलाकाचाले सक्दैनन् भन्ने भाष्य आउने भयो भन्न थालिसकेको छ।
ल अन्त अब किन त्यही नै रियालिटी हो। अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ, एउटा पिउनको सर्व बढाउने गर्न सक्ने अवस्था उहाँको छैन, उहाँले भनेर हुँदैन, रियालिटी यही हो। त्यसपछि चाहिँ त्यहाँ त्यो खगेन्द्र सुनार भन्ने सांसद आइजीलाई समेत थर्काउँदै थिए। मैले भनेको मानिनुहोस्, तँलाई भनेको त हो नि, किनभने ऊ त आइजीलाई के अरे एसपी घुसार्ने घिसार्ने त्यो मनोविज्ञानबाट त्यहाँ पुगिराखेका छन्। समयको बाढीले उनलाई त्यहाँ पुर्याइदियो र उनले अहिलेलाई साङ्लो फुकालेका छन्, भोलि त उनले फेरि साङ्लो नै लाउनु पर्ने कुरा हुन्छ। त्यसपछिको छटपटाट त्यो हो,
काङ्ग्रेसभित्र चाहिँ अब दुईजना सभापति हुने भयो नि, एउटा चुनदेवीबाट सभापति, एउटा अब सानेपातिरबाट अर्को सभापति।
हुँदैन, त्यो मनको लड्डु हो। अब यो प्रक्रिया अदालतमा गएको छ, 3-4 वर्ष अदालतले फैसलै गर्दैन। अदालतको फैसला म अदालतबाट न्याय भन्छन् नि, किनभने कसरी न्यायाधीश नियुक्ति गरिन्थ्यो, कसरी फैसला गर्थे भन्ने कुरा कहिले थाहा छ होला उनलाई, कहिले थाहा छैन होला। त्यो न्यायालय भनेको त मौसमी हुन्छ। तर एउटा कुरा चाहिँ उसको डन जस्तै छ, उसले चाहिँ आवश्यकता र औचित्यका आधारमा भन्दा पनि सेटिङका आधारमा मात्रै फैसला गर्छ। 3, 4, 5, 10, 50, 60 कति वर्ष लाग्ने हो, यिनीहरूको मनको लड्डु हो, त्यो सब कुरा केही पनि हुँदैन, अदालतले फैसलै गर्दैन, सकियो।
अदालतले फैसला गर्दैन कि पछि लो समय जसरी यो कुराहरू आयो कि शेरबहादुर देउवाको या नेपाल आउनलाई त्यो बिचमा अनेकन त्यो उल्झनहरू, त्यस पछाडि अहिले आएर यो खालको हुङ्कार र अदालतबाट न्याय पाउनेमा म विश्वस्त छु भनेर उनले दिएको अभिव्यक्तिले कतै गगन थापा पक्षहरूलाई चाहिँ अदालत, अब डाक्टर साहबले अहिले प्रश्न पनि भनिदिइसक्नुभयो, सेटिङबाट कतिपय हुन्छ भन्ने कोणबाट त्यतातर्फ हराएर शेरबहादुर देउवालाई पुनर्स्थापितको सेटिङ त हुन सक्दैन डाक्टर साहब?
अब त्यो मान्छेको आकलन छ होइन, त्यही अनुसार शेरबहादुर फर्केर आएका भन्ने पनि छ। कति बदनाम हुन्छ त त्यस्तो भयो भने अदालतको? मलाई त्यो होला जस्तो लाग्दैन। यति मात्रै मलाई लाग्छ कि काङ्ग्रेसलाई थिलथिलो र कमजोर बनाइराख्ने र यस्तो कुरामा अल्झाइराख्ने खेल मात्रै यसमा हुनुपर्ने जस्तो लाग्छ मलाई। अब जस्तो यो भइरह्यो भने त काङ्ग्रेसको औचित्यमाथि प्रश्न उठिरहने भने उठ्ने भएन।
भयो।
मानसिक रूपमा उद्वेलित हुन्छन् काङ्ग्रेसीहरू एकछिन, फेरि जाँडले छोडेपछि उहीको उही। जँड्याले जाँडको झोकमा के के गर्छ त होइन, घरको सिसा फोड्छ, स्वास्नीको चरित्र हत्या गर्छ, उस्तै पर पनि काट्छ, मार्छ पनि। अहिले त नेपाली त्यति क्रान्तिकारी भइसके, त्यसपछि के हुन्छ त? त्यो नेपाली ब्रो के भयो त? त्यहाँ पुर्यायो क्या यिनीहरूले चिजलाई। त्यसकारण न्यायाधीश भनेको विवेकी हुनु पर्यो। न्यायालय भनेको चाहिँ अन्तिम किल्ला हो मान्छेको।
त्यो चाहिँ स्थानीय तहको चुनाव अगाडि नै कि पछाडि भन्ने पनि हुन्छ नि डाक्टर साहब। अब स्थानीय तहको चुनाव सम्भवतः गऱ्यो भनेदेखि आगामी एक डेढ वर्षमा होला, त्यो परिस्थितिसम्म काङ्ग्रेसको त अब घर झगडा मिलेन यदि भनेदेखि त यिनीहरूले दुईतिरबाट दुईवटा सभापतिले दुईजनालाई टिकट बाँड्ने भए, त्यो उनीहरू आफै लड्ने भए, यता अर्कोले चाहिँ टप्काइदिए।
बस बस त्यो खेल यहाँ हुनुपर्छ भन्न ठान्छु म। अब जस्तो यो स्थिति रहिरह्यो भने त उनीहरूको त आन्तरिक द्वन्द्वले त उनीहरूको मानसिकता त एकदम उद्विग्न हुने भयो, के हुन्छ कसो हुन्छ, के गर्ने कसो गर्ने, सुनदेवी जाने कि चुनदेवी जाने, सुनदेवी जाने कि चुनदेवी जाने, एउटा खुट्टा सुनदेवी अर्को खुट्टा चुनदेवी, यस्तो हुने भयो नि त। एउटा दारीवाललाई देखाइरहेको थिएँ क्या, त्यो दारीवाल चाहिँ ओरिजिनल्ली काङ्ग्रेस थियो कि क्या हो, यो बिचमा एमाले भयो कि के भयो कुन्नी, अब शेरबहादुरसँग फोटो टाँसेर ल हेर यो मान्छे को रहेछ ल हेर भन्छन्। अब फोटो खिच्ने बित्तिकै परिचय भइहाल्छ अहिले त। त्यस कारण यो फोटोको पछाडि नलाग है, यो फोटो एआई पनि हुन्छ, एउटा फङ्सनल पनि हुन्छ, यो यतिको आधारमा चाहिँ धारणा नबनाऊ मैले भन्थेँ नि। अब त्यो अवस्था अहिले छ। त्यसकारण अब राति राति शेरबहादुर हुने, दिउँसो दिउँसो चाहिँ गगन थापा हुने, यस्तो चलन छ नि त यहाँको। म इलाममा हुँदाखेरि कतिपय साथीहरू चाहिँ राति मेरो घरमा आउँथे क्या, हजुर हामी त हजुरकै हौँ, तर के गर्ने बाध्यताले उताको पनि हुँ भन्नुपर्ने हुन्छ, राति राति हजुरको हुन्छु, दिउँसो दिउँसो चाहिँ उता हुन्छ है हजुर, मलाई केही नभनिदिनु भन्थे क्या। नेपाली भनेको त्यस्तो हो क्या बाबु। त्यो चरित्र अहिले पनि हाबी छ, किनभने कहिले के हुने हो, को कहाँ पो, जस्तो किशोरे श्रेष्ठको भनौँ न, घुमाउँदै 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 ल कमसेकम 25 वर्षदेखिको प्रयास हो यो। 25 वर्षपछि आज आएर त्यहाँ त्यसरी, यो त रातोरात होइन नि त, यस्तो हुन्छ यो देशमा त कति बेर को। अब भीमसेन थापा 31 वर्ष सर्वशक्तिशाली प्रधानमन्त्री भए यो देशका, लास्टमा उनलाई चाहिँ अब आत्महत्या भन्ने कुरा छ, के को आत्महत्या हुन्छ, हत्या हो नि।
सेरिएरै मर्नु पर्यो।
त्यो मेरो विचारमा भ्रम हो, के को सेरिएर मर्छ मान्छे।
तैपनि अब लासै त्यस्तो चाहिँ पुरै चाहिँ घिसारै लिएर जानु परिस्थिति भने त देशको
होइन। त्यो त गरे गरे, अब देशको प्रधानमन्त्रीलाई त्यो विष्णुमती किनारमा लगेर लास फालेर गिद्ध र कुकुरलाई खुवाउने भनेपछि त्यो साधारण कुरा हो। त्यो आत्महत्या गरे अरे उनले, अनि त्यो नि त
हो।
त्यो आत्महत्याभन्दा भयङ्कर छैन त्यो। पर्सिभल ल्यान्डन भन्ने एकजना हिस्टोरियन छन् ब्रिटिस, उनले त्यो लेखेकै छ, ग्रिसेली नाटकहरूले पनि प्रस्तुत गर्न नसकेको दुखान्त भीमसेन थापाको हकमा भएको छ भनेर। र त्यो प्रवृत्ति भित्रभित्रै अहिले पनि आबी छ। दुर्गा प्रसाईले भन्दै थिए बिहान सोसियल मिडियामा, त्यो पुरानै कुरा होला, ज्ञानेन्द्रलाई यहाँ राजा हुन ठिक्क पारेकोले अस्ति जेनजी ताका अमेरिकन एम्बेसीले धम्क्याएर त्यस्तो भयो भने 10,000 सेना 24 घन्टाभित्रमा यहाँ उतारिदिन्छु भनेर। यो 2007 सालमा पनि यस्तो हुन खोजेको थियो। मोहन शमशेरलाई तिमीहरूले हटाउने कुरा भयो भनेदेखि ब्रिटिस आर्मी यहाँ ल्यान्ड गर्छ भन्थे अङ्ग्रेजहरूले। त्यस्तो यहाँ भइरहन्छ, चलिराखेको हुन्छ। तर यी चाहिँ गहिरा र भित्रका कुरा हुन्, आम नेपालीलाई थाहा हुँदैन बिचरा।
अब डाक्टर साहब यता शेरबहादुर देउवाको चाहिँ जुन यो पूर्व राजालाई प्रजातन्त्र खिलाफ जान्न भनेर जेल गएको हुँ भन्ने खालको जुन अभिव्यक्ति छ, मेलम्ची प्रकरणमा भ्रष्टाचारको कारणले त्यति बेला त्यो आयोगले जेल हालेको भनेर सञ्चार माध्यममा आएको छ। देउवा यो झुटो बोल्दैछन् कि यो गर्ने नै यही हो डाक्टर साहब?
अनि त्यो उनको छटपटाट र रोदन मात्रै हो होइन। मुख्य कुरा चाहिँ शेरबहादुरले प्रजातन्त्र विरुद्धमा मतियारी गरेको हो। जे अहिले भन्दैछन् त्यो मिल्दैन। उनको इतिहास प्रजातन्त्रका लागि हो, तर उनको वर्तमान प्रजातन्त्र विरुद्ध हो। त्यसपछि यस्तो कुरा भएको छ। यसका दुईटा आयाम छन्। एउटा प्राविधिक रूपमा उनी जे कुरा भन्दैछन् होइन, प्राविधिक रूपमा त उनी डेमोक्रेट, उनलाई राजाले गोदेको थुनेको सारा कुरा प्राविधिक रूपमा देखिन्छ नि त। एउटा यो। अर्को आचरणगत आयाम छ, गलत आचरण। प्रजातन्त्र त्यो होइन नि त। प्रजातन्त्र भनेको सँगसँगै जीवन दर्शन हो नि त। तपाईँ जे भन्नुहुन्छ त्यो अनुसारको गर्नुहुन्छ कि गर्नुहुन्न पनि प्रजातन्त्रले माग गर्छ नि त। त्यस कारणले प्राविधिक रूपमा शेरबहादुरले भनेको मिल्छ, यथार्थमा त्यो कुरा मिल्दैन। उहाँहरूकै कुकर्मले गर्दा नेपालको प्रजातन्त्र थिङथलो भएको। प्रजातन्त्र भनेको अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै होइन नि त। प्रजातन्त्र भनेको त सँगसँगै सांस्कृतिक र आर्थिक अधिकारको सुनिश्चितता पनि हो, जहाँ युवाहरूले रोजगारी पाउँछन्, जहाँ युवाहरूले अवसर पाउँछन्, जहाँ आम नागरिकले शिक्षा पाउँछन्, स्वास्थ्य पाउँछन्, त्यो होइन र प्रजातन्त्र भनेको। आत्महत्या गर्न होल्डिङ सेन्टरका चाहिँ सुकुम्बासीहरू आत्महत्या गर्न बाध्य छन्। सुनकोसीमा चाहिँ वृद्ध दम्पतिहरू जीवनबाट निराश भएर उपचार गर्न नसक्ने अवस्था सुनिश्चित भएपछि सुनकोसीमा हाम फाल्दैछन्। त्यो हो नि नेपालको प्रजातन्त्रको अर्को आयाम त। यिनीहरू भने यता स्वास्नीलाई मन्त्री बनाएर हिँड्छन्, सालीलाई सांसद बनाएर हिँड्छन्, केन्द्रको नेतालाई कसैलाई भिसी बनाउँछन्, कसैलाई न्यायाधीश बनाउँछन् र सेटिङमा फैसला गर्छन्। यो चाहिँ प्रजातन्त्रको भाग होइन। यो प्रजातन्त्र के प्रजातन्त्र भनेको राम नाम हो कि प्रजातन्त्र भनेको जीवन पद्धति हो? मैले तपाईँलाई नै कति सोधेँ, यहाँ प्रजातन्त्र आएको चाहिँ 40 वर्ष हुन लाग्यो, तपाईँले के पाउनुभयो भन्दाखेरि प्रत्येक पटक मैले के पाइनँ भन्नुभएको छ, हो कि होइन?
हो।
अनि तपाईँलाई प्रजातन्त्रसँग के सरोकार भयो त? त्यसपछि मात्रै तपाईँले प्रजातन्त्रलाई स्वामित्वमा लिनुहुन्छ। त्यो परिवेश त यहाँ भएन नि त। हेर्दा हेर्दै जस्तो त्यही सूर्यबहादुर के भन्नु न, ए प्रजातन्त्रको मसिहै हुन्न हुँ भन्न बाँकी राख्दैन थियो उनी। उनी के हुन् भन्ने कुरा समाजले कहिले पनि हिसाब गरेन। त्यसपछि उनले के गरे, लास्टमा छोरो जागिरी थियो कहाँ हो, फिर्काएर लिएर आए। अहिले पनि मैले छोरालाई मन्त्री बनाइनँ भने पुर्खाले सराप्छन् अरे, अनि प्वाट त मन्त्री भइस् भन्थे। अब त्यसपछि यहाँ राप्रपा कोनी के के भन्थे, अनि भ्वाक्क काङ्ग्रेस भएर ऊ राष्ट्रपतिको सल्लाहकार, त्यतिले पुगेन, राष्ट्रिय सभाको सदस्य, छोरो चाहिँ भित्रभित्रै तस्करी गर्दो रहेछ। अब अरू जम्मै कत्रो पक्राउ परे, यहाँ गरे उहाँ गरे भन्ने भयो, तर सिद्धार्थ थापाको त के भयो भन्ने कुरा पनि नेपाली जनहरूले थाहा पाएन। मिडिया त्यस्तो छ।
सुनिल थापा
अब के सुनिल थापा होइन, छोरो चाहिँ त सिद्धार्थ थापा हो नि बाबु, सुनिल थापा त छोरो भयो, नातिको चाहिँ प्रकरण भएन त यहाँ।
नाति हजुर,
ल हेर्नुहोस् यिनीहरूको, खोइ त यहाँ प्रजातन्त्र भन्ने कुरा कहाँ छ? त्यस कारणले प्रजातन्त्रको गलत अभ्यास हाम्रो देशमा। अब त्यो अरूले पनि भने मैले सुने, अब शेरबहादुरको छोरोलाई देशमा बस्न सक्ने स्थिति भएन, कुन खर्चले फ्रान्समा जीवन चलाइरहेको छ उनले? मान्छेले प्रश्न उठाए, कुन खर्चले उनीहरू चाहिँ हङकङ बसिरहेको थिए, कुन पासपोर्टले?
फ्रान्स इङ्ल्यान्ड
हामीले जाउँ त कायम जाउँ 15 दिनभन्दा बढी हुँदैन, हुन्छ?
15 दिन नै ठुलो भइगयो नि डाक्टर साहब, हाम्रो लागि त कहाँ सकिन्छ त, बिरामी भयो भने त झन् कहाँ कहाँ त्यो त दिँदैन।
अनि भिसै पनि दिँदैन हामीलाई त। अनि उनीहरूलाई चाहिँ भनेपछि उनीहरू त प्रायोजित भन्ने कुरा त नाङ्गै भयो नि त। हो, यसमा पारदर्शिता चाहियो, हाम्रो झगडा यहाँ हो।
यो प्रजातन्त्रको यो पुष्पन गर्दाखेरि डाक्टर साहब त्यो अभिव्यक्तिमा पनि कि त्यो खगेन्द्र सुनार र आइजिपीको जुन अघि हामीले चर्चा गऱ्यौँ, रासपाका ती सांसदहरूका कतिपय अभिव्यक्ति हुन त 2-3 पटक यिनीहरूले यो के दिए पनि, सांसदहरूलाई प्रशिक्षण पनि दिए, के दिए, त्यो अभिव्यक्ति चाहिँ कसरी सिर्जित हुन्छ डाक्टर साहब? त्यो चाहिँ जे बोले पनि हुन्छ भन्ने हुन्छ कि जस्तो अब एउटा कोणबाट खगेन्द्र सुनारको चाहिँ नि यो चाहिँ नि भन्ने खालको, अर्को कोणबाट आइजिपीले दिएको चाहिँ डाइरेक्ट हुङ्कार, त्यो एउटा उदाहरण मात्र यो छ, अन्य त कैयन छन्।
आइजिपीले त हिम्मत देखाए, त्यसलाई धेरैले प्रशंसा पनि गरेको छ होइन। वर्षमान पुन बाहेक उहाँले एउटा डेकोरामा बस्नुपर्ने हुन्छ, यो मिलेन भन्दै गरेको चाहिँ मैले सुने, सबैको त सुन्ने मौका पनि मिल्दैन। तर तपाईँलाई म फिर्काएर लैजान्छु, त्यही सदनमा योगेश भट्टराई कसरी बोल्थे, त्यही सदनमा रघुजी पन्त कसरी बोल्थे,
पृथ्वी सुब्बा गुरुङ बालवाला मन्त्री थिए, त्यो आइजीको जिब्रो थुत्नुपर्छ धरी त भनिदिएकै छन् नि त त्यतिखेरै।
अनि त्यस कारण त्यसको पछिल्लो संस्करण मात्रै हो यो। त्यस कारण मैले भनेको छु, यिनीहरूको शैक्षिक र सांस्कृतिक धरातलको झझल्को दिन्छ यसले यो हाम्रो देश। किनभने हामीले अब भनौँ न, अब त्यो के पाण्डे अरे, के पाण्डे धादिङको राजेन्द्र पाण्डे हो, सुरेन्द्र पाण्डे, राजेन्द्र पाण्डे जस्तो सुकै बेइमान भए पनि पोलिटिकल्ली त आशिका तामाङभन्दा माथि होला नि त।
राजेन्द्र पाण्डे, धादिङको राजेन्द्र पाण्डे हो।
अब जनताको छनौट पनि खतरा छ क्या हाम्रो देशको। त्यसपछि यस्तो हुनु स्वाभाविक, ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा। अब योगेश भट्टराई जो राजनीतिबाट आएका छन्, रघुजी पन्त पत्रकारबाट आएका, बोली हेर्नु त उनको, ज्ञानेन्द्र शाहीलाई धम्काएको, तिमी जस्तो लान्ठाङ लुन्ठुङ गरेर आएको मान्छे होइन। अहिले के भन्छन् त?
मसँग डिबेट गर्ने भए इतिहास पढेर आउने, बुझेर आउने।
ल, रघुजी पन्त इतिहासको धाक लाउने के छ त रघुजी पन्तको एकाडेमिक क्वालिफिकेसन। अहिले त्यो महेन्द्रबहादुर पाण्डेको बोली सुन्नुहोस्, देशको परराष्ट्र मन्त्री भइसकेको व्यक्ति, हेर्नु त त्यहाँ जङ्गबहादुर बोले जस्तो बोलिरहेको हुन्छन्। कस्तो म त चकित हुन्छु क्या। त्यसपछि यी त अहिलेका त बाढी बढाएका मान्छे हुन्, उनीहरूको त झन् त्यो कुनै राजनीतिक धरातल नै छैन। रवि लामिछाने नै कसरी बोल्थे, अहिले बालेन शाह नै कसरी बोलिरहेछन्। यहाँबाट आशा गर्ने कुरा के छ? अवस्थै केही छैन।
यहाँबाट आशा त्यो नहोला, तर एक खालको यो अहिले पत्रकार किशोर श्रेष्ठको पक्राउ प्रकरणमा अघि डाक्टर साहबले छुच्चो कोट्याउनु पनि भएको थियो। उपसभामुखले गृहमन्त्री गुहारेर म सुसाइड गरौँ कि मलाई बचाउनुहुन्छ भनेका कुराहरू पनि सञ्चार माध्यममा छाए। डाक्टर साहब, यो प्रकरण 30 वर्षदेखिको साजिस भनेर डाक्टर साहबले भन्नुभयो, त्यसमा के हो त डाक्टर साहब?
अब यो चाहिँ मलाई इन्ट्रेस्टिङ प्रश्न लाग्यो, किनभने यो उपसभामुखको बारेमा म एकदम पीडित भएको थिएँ होइन, त्यो पद एकदम माथिको हो। म अब हर्क साम्पाङहरूलाई यहाँबाट अनुरोध गर्न चाहन्छु, तपाईँले समावेशीको नाममा, जातीय प्रतिनिधिको नाममा जे अभ्यास गर्न खोज्नुभयो, फर्केर हेर्नुहोस् न एकचोटि अनुहार। गल्तीको स्रोत त त्यहाँ हो नि त। तिनी बिचरा एकजना 11 पढ्ने बच्ची, यिनीहरूले समावेशी एकता नाममा उचालेर त्यहाँ पुर्याए। त्यसपछिको कथा सारा देशलाई थाहा छ र अहिले हामी भोग्दैछौँ। इससे आगे मैं क्या कहूँ, कति लज्जास्पद कुरा हो। अब उनीहरू चुम्माचाटी गर्ने कार्यालयमा, सुनेअनुसार उनीहरूले नै फोटो पोस्टिङ गरेको छ, घानमा यो लङ्गे पत्रकार पर्यो।
सुधिनुहोस् म्याडम भनेर उनले स्टोरी पनि त्यसरी हाले भन्ने छ। हजुर,
यो म म्याडम सेडमलाई के भने सब यसको जिम्मेवारी हर्क साम्पाङले लिनुपर्छ। किन हर्क साम्पाङ लाचार छन्? यसमा कदम चाल्न सक्दैनन् उनी?
उनले त लाचारी त योभन्दा अगाडि संवैधानिक परिषदको बैठकमा नै प्रकट गरेर अब त्यो हाम्रो दलकै छैन, उहाँले छोडिसक्नुभयो भन्न थालिसकेका छन्।
पुग्छ त्यतिले? अरूलाई म यसको लागि जवाफदेही ठहर्याउन सक्दिनँ। नाङ्गो हुन्छ समावेशीय प्रणाली, सङ्घीय प्रणाली, कम्युनिस्ट क्रान्ति, लोकतान्त्रिक सबै नाङ्गेको छ यो देशमा। भोग्नु हामीले पर्ने क्या? उनीहरू अफिसमा चुम्माचाटी गर्ने, उनीहरू सडकमा कुटाकुट गर्ने, अनि धाकधम्की र चाहिँ डिफेमिङ यो देशले हुनुपर्ने, यो हक उनीहरूलाई बन्छ?
अनि त्यहाँ उनीहरूका त्यही त्यो थियो भने त्यही भएको कुरालाई उनले लिएर सञ्चार माध्यमले त बनाइदियो होला। अब यसै पनि किशोर श्रेष्ठले त्यस्ता अनेकन कैयन विषयहरू उनले ल्याएकै हुन्, हिजोका दिनमा ल्याइराख्छन्। त्यसमाथि पनि अब उनीहरूकै पार्टी अब को सभापति भनेको रासोपाको सभापतिसँग त उनको डे वानदेखिकै टसलको कारणले बिस्तारै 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 यहाँसम्म पुगेको प्रेस काउन्सिलको अध्यक्ष हुँदाखेरिको परिस्थितिमा त्यो थियो भने अब अहिले कतै त्यसको प्रतिशोध चाहिँ यो रूपमा त्यहाँ सिर्जित भयो कि भन्ने खालको।
होइन, त्यो होला कि, तर तपाईँले कस्तो एकाङ्गी बुझाइ तपाईँहरू गर्नुहुन्छ, मलाई अचम्म लाग्छ कि। लो रवि लामिछानेसँग उनीहरूको टसल, अनि केपी ओलीसँग।
केपी ओलीसँग त यहाँ त्यही प्रेसको काउन्सिलको त्यो अध्यक्षको उसमा पनि 54 सालको विद्या भण्डारीसँगैको एउटा फोटो हालो भनेर त्यतिखेर आएर बदला लियो भनेर उनले भनिरहेको छ।
अब यो उपसभामुखको प्रकरण यो हो भने उनी त विद्या भण्डारीको साडी झम्टेर चाहिँ पत्रकारिता गरिआएका व्यक्ति होइनन्। त्यसमा कति पत्रकारिताको धर्म अनुसार पर्यो, कति उनले चाहिँ पत्रकारिता गरे, येलो जर्नलिजमलाई के भन्छ, पित पत्रकारिता गरे, त्यो समाजले मूल्याङ्कन गरोस् न। तर यो प्रवृत्ति त हाम्रो देशमा हाबी छ नि त। बाह्र भाइहरूले गरेकै यही हो, न्यायालयमा भएकै यही हो।
उनलाई चाहिँ शीर्षकाण्ड ल्याउँदै त्यस पछाडि यसो टोकसी राख्ने कामहरू चाहिँ भइराखेको जस्तो देखिन्छ र त्यो न्याय पान त्यसले भन्ने खालको पनि कुराहरू गरे।
ठिक छ, त्यसो भने निर्मला पन्त काण्ड नि त। अब होल हिस्ट्रीमा यो भएको छ हाम्रो देशमा। कोत पर्व मान्छे खसी काटे जस्तो काटेपछि काटिएको घटनालाई कोत पर्व भनिन्छ। अहिले पनि तिनीहरू जबरा भनेर पूजितै भइरहेको छन्। त्यस्तो समाजमा देशको प्रधान सेनापति अर्का देशको नागरिकता लिएर बसिरहेको हुन्छ, हामीले यो प्रश्न उठायो भने सेना विरोध गरेको भन्ने हुन्छ। अनि त्यहाँ तपाईँ के आशा गर्नुहुन्छ? मेरो देशको राष्ट्रिय सुरक्षा, मेरो देशको सुगौली सन्धि, मेरो देशको भाग्य र भविष्यको कुरा मैले गर्न पाउने कि नपाउने? नरवाणे जो योभन्दा पहिलाका आइजी कमान्डर इन चिफ थिए भारतका, किताब उनले एउटा चाहिँ प्रकाशित गर्ने हैसियत पाएनन् त्यहाँ, र त्यो प्रकाशित भयो। यहाँका प्रधान सेनापतिहरू, यहाँका प्रहरी प्रमुखहरू, यहाँका सचिवहरू माइन्युट चाहिँ प्रकाशित गर्दै हिँड्छन्। त्रिभुवन विश्वविद्यालयका हाकिमहरू यो गर्दै हिँड्छन्। पाइन्छ त्यस्तो गर्न? राष्ट्रिय सुरक्षा आकर्षित हुँदैन, मुलुकको गोपनीयता हुँदैन। यो जे पनि गरे हुन्छ भन्ने भाष्य बन्यो हाम्रो देशमा, जे पनि गर्न पाइन्छ। त्यसपछि यस्तो कुरा भएको छ। हामी यसमा किन आवाज दिइरहेछौँ भनेदेखि यो सबै कुरा भोलि बोझको रूपमा उभिन्छ र हामीले वहन गर्नुपर्ने हुन्छ। जस्तो यिनीहरू मस्ती मार्छन् होइन, यिनीहरू महँगा महँगा 4 करोड 5 करोड 8 करोडको गाडी चढ्छन्, जथाभावी ऋण लिएर आउँछन्, त्यसको बोझ कसले बोक्नुपर्छ भोलि भन्नु त ल?
जनताले बोकिराखेकै छन् नि।
अनि जुम्ला हुम्लाको जनता उसलाई थाहा पनि छैन म माथि कति ऋण छ भनेर। नजन्मिँदै 1.25 लाख ऋण छ उसलाई, बच्चा च्याँ गर्ने बित्तिकै 1.25 लाख, के दोष छ उसको? हामीले झगडा गरेको त त्यहाँ हो नि त। त्यसकारण कसैले पनि गति छोड्नु हुँदैन, आफ्नो ठाउँमा उभिनै पर्छ। यो अन्तिम युद्ध हो।
अब यो प्रकरणमा पत्रकार महासङ्घदेखि सबै एक ठाउँ उभिएका छन्। सञ्चार माध्यमले प्रश्न पनि उठाइरहेका छन् कि प्रकाशित सामग्रीमा कुनै चित्त बुझेन भने प्रेस काउन्सिल छ, त्यसका आफ्नै मापदण्डहरू छन्, के गर्ने कसो गर्ने भनेर। त्यसपछि पनि चित्त नबुझ्दा अदालत गुहार्न पाइन्छ सम्बन्धित पीडित व्यक्तिले। अब यहाँनिर चाहिँ गृहमन्त्रीलाई म सुसाइड गरौँ कि मलाई बचाउनुहुन्छ भनेर उपसभामुखले गरेको रोदन चाहिँ कस्तो?
अब के भनेको त यस्तो? त्यसो भने मलाई पनि ऊ त्यहाँ दुईजना दम्पतिले त हाम्नै फाले, मलाई पनि मरौँ कि बाँचौँ हुन्छ। मेरो देशको हुर्मत छ, प्रज्ञा प्रतिष्ठानको हुर्मत छ, विश्वविद्यालयको हुर्मत छ, मलाई पनि मरौँ मरौँ लागेको छ। प्रधानमन्त्रीज्यू मलाई बचाउनुहुन्छ कि भिसी बनाउनुहुन्छ त? त्यसो भने, त्यसो भनेर पनि हुने हो र कुरा। त्यस कारणले हामीलाई चाहियो पहिला के कारणले उपसभामुखमाथि त्यो सङ्कट आइलागेको छ। चुम्माचाटीको कुरा सत्य हो कि होइन? तपाईँहरू त्यहाँभित्र चुम्माचाटी गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ भने पदीय मर्यादा अनुकूल यो कुरा भयो त? झुटो कुरा हो भनेदेखि यो दुष्प्रचार गर्ने को हो? मैले अस्ति पनि भने जुन चुम्माचाटीको तस्बिर उनीहरूको बाहिर आएको छ त्यो त त्यो ड्राइभरले देख्छ, त्यो सेक्युरिटीले देख्छ, चुम्माचाटी गर्ने मान्छे त्यो उसले देख्छ, उनलाई थाहा छ त्यो चुम्माचाटी एआईले गरेको हो कि काल्पनिक हो। त्यसपछि मात्रै चरित्र हत्याको कुरा आयो नि त, नारी अस्मिताको कुरा आयो, गोपनीयताको कुरा आयो। हो के त त्यो? जस्तो त्यो चुम्माचाटी गरेर मैले त देखाएको छैन, त्यो मैले खिचेको पनि होइन। जसले खिच्यो त्यसले कसरी खिच्यो त? पोस्टिङ गर्यो, कसरी गर्यो त्यसले? मैले सुनेअनुसार त्यो चुम्माचाटी गर्नेले नै त्यो पोस्टिङ गरेको छ र त्यसलाई कपी गरेको छ यो जनआस्थाले। वास्तवमा मैले त त्यो देखेको पनि छैन, मलाई यो थाहा पनि छैन। यस्तो भयो अरे भन्ने सुनेको मात्रै हो। के हो त कुरा? चाहियो नि त। उहाँले म आत्महत्या गर्छु फलानु भन्नुभन्दा अगाडि एउटा विज्ञप्ति जारी गरे हुँदैन? के हो कुरा भनेर पहिला त देशवासीलाई सुसूचित उहाँ त त्यो हैसियतमा हो नि त, त्यो आफू पो त्यो हैसियत डिजर्भ गर्नुहुन्न, तर त्यो पद त डिजर्भिङवालाले डिजर्भ गर्ने ठाउँ हो नि त।
हो हो
अब त्यस कारण मैले उहाँसँग मेरो केही आशा पनि छैन, उहाँलाई मैले केही भन्नु पनि छैन। जसले बनायो हर्क साम्पाङ के बुझेर बनाएको थियो त्यो? तपाईँहरूलाई समावेशीयता चाहिएको होइन, तपाईँहरूलाई महिला प्रतिनिधित्व चाहिएको होइन, खोइ त। त्यस कारणले यो समावेशीयता महिला पुरुषको कुरा नै होइन, त्यसलाई हेर्ने सही दृष्टिकोण र तदनुरूपको आचरण कसरी गर्ने भन्ने प्रश्न हो यो। सङ्घीयता कि सङ्घीयता भन्थे, अब अहिले नेपालमा सङ्घीयता छ कि छैन त? सङ्घीयता त दिइयो, तर बिहानै दुर्गा प्रसाईको फोन आइरहेको थियो, 400 जना चाहिँ युएनको परिसरमा गएर मिटर ब्याजी, लघुवित्त, मरौँ कि बाँचौँको अवस्थामा त्यहाँ छन् अरे।
हो।
अब यसलाई रेगुलेट गर्नुपर्ने जिम्मेवारी लिएर बसेका उपसभामुखहरू म मरौँ कि बाँचौँ, मेरो जिउको ग्यारेन्टी कसले गर्ने भनेर रोइलो गर्छन्। अनि हामीले कुन समाचारलाई र सूचनालाई सम्प्रेषण गर्ने त? 400 मिटर ब्याज पीडित र लघुवित्त पीडितहरू, पीडित महिलाहरू जो बालबच्चासहित त्यहाँ आएर थुप्रिराखेका छन्, तिनीहरूको जीवन रक्षाको ग्यारेन्टी गरौँ कि उपसभामुखको जीवन रक्षाको ग्यारेन्टीको कुरा उठाउँ त? कुन चाहिँ कुरा उठाउँ त हामी अहिले आएर? हर्क साम्पाङले राम्रोसँग सुन्नुपर्छ। तपाईँको एउटा निर्णयले आज देशले यो सब बोझ बोक्नु पर्यो, यसको नैतिक जिम्मेवारी हर्क साम्पाङलाई जान्छ। जथाभावी समावेशीयताको नाममा, महिला पुरुषको नाममा अनुपयुक्त निर्णय गर्दै जाने हो।
यो ठाउँबाट चाहिँ हामीले सुधार गर्नु पर्यो।
खैर अब एक खालको स्ट्याटस पनि त्यही खालको देखिएको थियो उनको चाहिँ उपसभामुखको, तत्पश्चात यो। अनि किशोर श्रेष्ठलाई चाहिँ यो श्रीषा प्रकरणले यो लाइफ टाइम अब छोड्दैन डाक्टर साहब?
त्यो त गगन थापाले नै भनेको छ, मलाई जीवनभरि बाख्राले र रवि लामिछानेलाई जीवनभरि चाटा श्वासले नछोड्ने भयो भनेर। त्यसकारण जो सेलिब्रिटी हुन्छ, जो पब्लिक एउटा इमेजमा बस्नुपर्ने हुन्छ, उनीहरूले जस्तो मलाई एउटा साथीले भनेको पनि थियो, धेरै वर्ष पहिला मैले यो कुरा उदाहरणमा ल्याएको थिएँ, कमसेकम 40 वर्ष पुरानो कुरा हो यो। अमेरिकाको राष्ट्रपति उम्मेदवार छनौटको कुरा भइरहेको थियो, त्यहाँ एउटा टावर भन्ने ल्वाट राष्ट्रपतीय पदको लागि प्रतिस्पर्धा गर्दै थियो। भरे त्यो रहेछ हाम्रो अहिलेको गृहमन्त्री जस्तै, गृहमन्त्रीलाई डिजे प्लेयर के भनेको छ होइन, मलाई त त्यो डिजे भनेको के हो थाहा पनि छैन। त्यो रहेछ त्यो यस्तो गम्बुट लगाएर डिस्को डान्सर म्यानेज गर्ने अथवा डान्स गर्ने मान्छे रहेछ। यति लामो गम्बुट लगाएको फोटो लगेर अमेरिकाको राष्ट्रपतिको उम्मेदवार भन्ने तस्बिर मैले न्युजविकमा देखाएको थिएँ। त्यसपछि उसले आफ्नो उम्मेदवारी क्याम्पेनलाई स्टप गर्यो। त्यस कारणले जो सार्वजनिक दायित्वमा आउनुपर्ने, दायित्व लिनुपर्ने मानिसहरू हुन्छ, उनीहरूको जवाफदेहिता एकदमै माथि हुन्छ। उनीहरूमाथि प्रश्न उठ्यो भनेदेखि त्यसको संवेदनशीलतालाई वहन गर्नुपर्ने हुन्छ। अब यहाँ छैन, यहाँ जे गरे पनि हुन्छ, जस्तो बोले पनि हुन्छ, जस्तो लुगा लगाए पनि हुन्छ, जस्तो खाए पनि हुन्छ, व्यक्तिगत my body my choice भन्छन्। र देख्नु भएन अस्ति हाम्रो गायिकाको गीत एउटा,
गायिकाको गीत त छोइन सक्नु छैन डाक्टर साहब। तिजको नाममा गीत निकाल्ने, बालेन जस्तो पोइदेऊ हर्के जस्तो होइन, यस्तो खालको चाहिँ नि
ल अब त्यसको परिणाम अहिले हामी भोग्दैछौँ। अब ढुक्क भयो नि, बालेन जस्तो पायो त, अब ढुक्क भयो नि त। बालेन शाह पनि त एउटै हो, सबैले बालेन शाह जस्तो पोइ कसरी पाउने त, आफ्नै पत्नी छ उनको पनि। त्यस कारणले यस्तो गैर जिम्मेवारी होइन के।
त्यही अन्तर्गत। डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ। दुर्गा प्रसाई र धवल शमशेर बिच चाहिँ नि के कुरा बिग्रेछ र? अनि धवल शमशेर जय नेपाल भन्दै लागे, दुर्गा प्रसाई हात जोडेर पर्खनु समय आउँछ, पार्टी गठन हुन्छ भनेर लगाइरहेका छन्।
त्यो चाहिँ नेतृत्व र पदीय झगडा हो, त्यो हाम्रो नेपालीहरूको आम व्यथा हो, आम रोग हो। दुर्गा साम्पाङ र धवल शमशेरको मात्रै होइन, ऊ हर्क साम्पाङ र सुदन साम्पाङको पनि गाई गुई सुन्दै थिएँ।
सुदन किराँती अब लफडा पऱ्यो रे, अब छुट्टिन आँटे रे उनीहरू पनि।
के अब के त्यस्तो राजनीतिक एउटा अभ्यासबाट आएकाको त त्यस्तो कुरा हुन्छ भने दुर्गा प्रसाद एउटा व्यावसायिक व्यक्ति हुन्, व्यवसायमा गरी खान नदिएपछि यिनले त्यो एउटा आक्रोश बोकेको मात्रै हो। मैले दुर्गा प्रसादलाई हिजो पनि भने, आज पनि भन्दैछु, तपाईँ आफ्नो व्यवसायमा फर्किनुहोस्। ऋषि धमला तपाईँ आफ्नो पेसामा फर्किनुहोस्। राजनीति साधारण मान्छेले, सपाट मन भएको मान्छेले गर्न सकिँदैन, त्यसको लागि उपयुक्त वातावरण, बरु त्यो वातावरण निर्माणमा लागौँ न हामी। अब जस्तो भनौँ न, युवराज सङ्ग्रौला इन्दिरा राणाले हराइदिन्, सुरेन्द्र भण्डारी कसले हराइदियो भन्नु त?
काठमाडौँ 4 मा उठेका थिए।
अब इन्टरनेसनल ऊ हाम्रै दिनेश त्रिपाठी 500 भोट पनि पाएनन् भएर अब भन्ने सुन्थेँ, कहिले हो? हाम्रा लागि हुँदै होइन नि यहाँको राजनीति। मनी माइन्ड मसल तिनवटा छ भने तपाईँ राजनीतिमा जानुहोस्, होइन भने जहाँ हुनुहुन्छ ती चित्त बुझाउनुहोस्। दुर्गा प्रसादको कथा पनि त्यही हो, व्यावसायिक रूपमा उहाँ सफल हुनुहुन्छ, व्यवसायमा फर्किनुहोस्, सम्भव हुन्छ भने मलाई पनि बोलाउनुहोस्, एउटा राम्रो कक्ष दिनुहोस्, बिरामीको सेवा गरेर बस्छु बरु म पनि। मैले राजनीति के राजनीति गर्ने यहाँ? पहिला मनी चाहियो, अनि माइन्ड चाहियो, त्यसलाई व्यवस्थापन गर्ने, अनि मसल चाहियो, उस्तै पऱ्यो भने गएर ठोकिदिए।
मसल चाहियो, सहीलाई गलत भन्ने त्यो क्षमता पनि चाहियो।
अब कति हिजो देखिरहेको थिएँ, संसारमै सदनमा 53% सांसदहरू क्रिमिनल ब्याकग्राउन्डका हुन्छन् अरे, 53% संसारमै।
हामीहरूको चाहिँ के गर्दा रहेछन्, त्यही भएर सभामुखले कालो चस्मा पनि नलाउनु, सेयर कारोबार गरेर नबस्नु भनेर निर्देशन उक्ति जारी गर्नु।
अब त्यो उहाँले नबुझेको हो, कालो चस्मा नलाई सेयर बजार नगरिकन राजनीति धान्न सकिन्छ त? सबै त देखिरहेछ हामी, सबै डनहरूलाई यिनीहरूले चाहिँ एक पछि अर्को टिकट दिए, मन्त्री बनाए, ठेकेदारभन्दा कमले त मेयरदेखि वार्ड अध्यक्षसम्म ठेकेदारले नै टिकट पाउने स्थिति। अहिले गुड्डी हाँक्छ होइन शेरबहादुर लोकतन्त्रको आचरण कस्तो छ त?
आम म नेता बनेर होइन भन्थे, उनका वरिपरिकाले लगेर सभापति बनाइहाले। त्यो शेरबहादुरको ठ्याक्कै यो प्रसङ्गमा डाक्टर साहब, हिजो लोथ गोदाइ खाँदाखेरि ती चाहिँ ती स्वागत गर्न गएकाहरू कहाँ भागेका थिए होला र अहिले चाहिँ ए शेरबहादुर आऊ देश बचाऊ भनेर त्यस्तै।
कति लज्जास्पद कुरा छ। त्यो बेला एकजनाले यो के गरेको भन्न सकेन त्यहाँ, किनभने त्यो भन्न लायक मान्छेलाई उनीहरूले त्यहाँ प्रवेशै दिँदैनथे, भेट्नसम्म दिँदैनथे। भनिरहेछ त यिनै सुनिल शर्माले नै भनिरहेछ नि त। सुनिल थुने नै थियो सुनिल शर्मालाई। के अपराध भनौँ त सुनिल शर्माको? अपराध थियो भने किन तुरन्त छोडेको थियो त त्यहाँ? अब यिनै दुर्गा प्रसाईलाई कसरी लखेटेका थिए त यिनीहरूले? अपूर्णीय मान्छेको प्रतिष्ठा लोकतन्त्रमा पनि सुनिश्चित भएन भने कहिले चाहिँ सुनिश्चित हुन्छ त?
दुर्गा प्रसाईलाई हठात सूचना सम्प्रेषण भयो, पुलिसहरू आए लौ न सञ्चारकर्मी साथीहरू भन्दै, फेरि चाहिँ नि ल कुरो मिलो पनि भन्न थाले। डाक्टर साहबको यसो कहिलेकाहीँ उहाँले फोन पनि गर्नुहुन्छ, यी पक्राउ पर्नु र छुट्नु उनको त सामान्य नै होला, तर किन चाहिँ नि त्यो दोहोऱ्या दोहोऱ्याइ गरिराख्दो रहेछ डाक्टर साहब, के रहेछ यसमा?
यो अब खोइ दुर्गा प्रसाईलाई नेता बनाउने हिसाब हो कि त्यस्तो पनि हुन्छ नि त, होइन? अब त्यसो गर्दा गर्दै बालेन शाह बनाए होइन यिनीहरूले। बालेन शाहले कहिले ज्ञानेन्द्रको फोहोर उठाउने कारवाही गरे, कहिले यसो गरे, हिन्दू राज्य ल्याइदिन्छन्, राजतन्त्र ल्याउँछन् भने कस्तो आह्लादित थिए त मान्छेहरू। के कुरा भयो त अहिले आएर?
अहिले उनीहरूले बालेन शाहले भनिदिइसके यो हिन्दू राष्ट्र त झन् यो आउँदै आउँदैन, किनभने त्योसँग राज संस्था जोडिन्छ, दुइटै 50 वर्षसम्म संविधान त संशोधन चाहिँदैन भन्न थालिसके। अब
अब तपाईँ प्रश्न सोध्नु होला हिजो संविधान संशोधन सम्बन्धी कार्यदल किन गठन गरेको भनेर। अब मैले तपाईँ यसो भन्नुहुन्थ्यो, यस्तो रहेछ कुरा त ज्यानकै मान्नुहुन्न, किनभने मैले के भनेको भने संविधान संशोधन आजको आवश्यकतै होइन। जबसम्म हाम्रो चरित्रमा संशोधन आउँदैन तबसम्म कुनै संविधान संशोधनले हामीलाई कुनै पनि सुफल दिँदैन। सिम्पल कुरा छ। गर्दा गर्दै त 308 मध्ये 208 धारा पो संशोधन गर्ने, त्यस्तो पनि मैले भनेकै थिएँ बात।
245 डाक्टर साहब, अझ 245 पो
हजुर, अनि मैले त्यही बेला भनेको थिएँ, जसरी तिमीले सिंहदरबार जलायो, एकप्रति संविधान पनि त्यहीँ हालेर जलाइदियो, आफ्नो अनुकूलको अन्तरिम संविधान र रोडम्याप खडा गर, सकेसम्म शासन गर, केही नगर्ने, यही संविधान टेक्ने, अनि यसको ठिक्क विपरीत काम गर्न पाइन्छ? विधिको शासनलाई त उल्लङ्घन गर्नै पाइँदैन, वरीयतालाई मिच्नै पाइँदैन, संवैधानिक निकायलाई छुनै पाइँदैन। अब उनीहरू जबरजस्ती गर्छन्, अब फल शेरबहादुरले जस्तो आफै भोग्छन्, कथाको अन्त्य हुन्छ।
शेरबहादुरले त भोग्लान्। ओली प्रचण्डले चाहिँ जे त्यहाँ गठजोड गरे, 3 बुँदे, 3 बुँदे पछाडि 5 बुँदे निर्देशन दिए, त्यो निर्देशनका केही परिणामहरू त अब सुदूरपश्चिमतिरबाट देखेला, तर सबभन्दा बढी पेचिलो त कोशी बनेको छ, अझै टुङ्गिने जस्तो पनि देखिँदैन। यो कसरी सल्टिन्छ जस्तो देखिन्छ डाक्टर साहब यो चाहिँ?
यो त अब कि दण्डविधान आकर्षित हुनु पर्यो। अहिलेका संरचनाहरू त दलीय संरचना हुन् नि, दलको विधान होला, संविधान होला। अब मोरल र इथिक्स त यो देशमा प्रिभेल गर्दै गर्दैन। अब ओलीलाई जीवनभर त्यहाँ रहिरहनु पर्ने छ भने हिक्मत कार्कीले पो अहिले नै किन छोड्नु पर्यो त? प्रचण्डलाई जीवनभर अध्यक्ष भइरहनुपर्छ, कहिले संयोजक, कहिले दोस्रो अध्यक्ष, कहिले पहिलो अध्यक्ष, अनि अरूले चाहिँ कमैया हुन् त अरू। त्यसपछिको यो छटपटाट हो। सपाट उत्तर दिउँ भने दलको विधानअनुसार होइन, अल्पमत बहुमतको प्रणाली हुन्छ त्यहाँ। अब अल्पमतले त बहुमतलाई मान्नुपर्छ होला नि त, सिम्पल छ। तर आफू विधानको परिधिभित्र नबस्ने, अरू मात्रै विधानको परिधिमा बस्नुपर्छ भनेर बवन्डर गर्ने। अब अहिले हेर्नु त विद्या भण्डारीको आवाज सुनिँदैन, अहिले सुनिन्छ, कसरी कराउँथिन् त हिजो?
छैन।
यो होइन बाबा, तिमी जहाँ पुग्नुपर्ने नपुग्ने हुँदाहुँदै पनि पुगिसक्यौ भने तिमी किन हल्ला गरेर हिँड्छौ? अब तिमी मेमोयर लेख, सत्सङ्ग गर, प्रमुख अतिथिको रूपमा चारतिर गएर सम्मान कमाऊ, भइहाल्यो नि भन्थेँ म, होइन? अब अहिले के भयो त? त्यस कारणले यिनीहरू आत्मघाती र सङ्घारे मानिसहरू हुन्। यिनीहरू कोही हैसियत अनुसार त्यहाँ पुगेका छैनन्।
जो मान्छे बिना हैसियत गलत ठाउँमा पुग्छ त्यसपछि त्यहाँ कसरी बस्ने भन्ने पनि थाहा हुँदैन उसलाई, किन उसको त्यहाँ पुग्ने हैसियतै होइन। त्यहाँ खैनी खानुहुन्छ कि हुँदैन, बिडी खानुहुन्छ कि हुँदैन, खुट्टा पसार्नुहुन्छ कि हुँदैन, हाई गर्नुहुन्छ कि हुँदैन, त्यो केही नै थाहा छैन। कस्तो लुगा लगाउने हो
यो लगाउनेकैमा अब अहिले सबभन्दा बढी चर्चा आइगयो, खाली खुट्टै उनी हिँडिरहेका छन्। म खाली खुट्टै हिँड्दा तिमीहरूलाई के को आपत्ति?
के अच्छा अब ल त्यस्तो कुरा हुन्छ। मेरो खुसी, my body my choice भन्छन्। अब my body my choice हुन्छ र लेमेनलाई हुन्छ, मैले माने नाङ्गै हिँड्ने नाङ्गै हिँडिरहेका हुन्छन्, जे पनि गरे देखिरह, हामी सोसियल मिडिया देखिरहेको हुन्छौँ नि। तर सेलिब्रेटी भइसकेपछि, पदमा बसिसकेपछि त्यो अनुसारको आचरण गर्नु। कृष्ण मार्गी भनिसकेपछि जाँड खाँदै मातेर हिँड्न पाइन्छ? उसको त कृष्ण मार्गीको धर्म हुन्छ नि। अब यहाँ कुरा आयो नि त, अब चाहिँ कथावाचक भनेका छन्। अस्ति हेर्नु त गएको हप्ता कथावाचकहरूको बिचमा जगल्टा लुछालुछ थियो। अर्की तपाईँ आत्महत्याको कुरा गर्नु, अर्की एकजना त्यो सविता माता भन्नेले पनि कता कसले हो कता कता के के भनेछ, भोलि मैले आत्महत्या गरेँ भने के गर्नुहुन्छ भन्दै थियो माता पनि। ल हेर्नु, मातालाई पनि शान्ति सुव्यवस्था छैन। त्यसरी गैर जिम्मेवार अभिव्यक्ति दिने, मान्छेको चरित्र हत्या गर्ने यो हुँदैन। त्योभन्दा पहिला जुन ठाउँमा चाहिँ जो मान्छे भयो, अहिले प्रज्ञा प्रतिष्ठानको कुलपतिको कुरा आयो नि त, उनले खुल्लम खुल्ला आफ्नो जुन मनभित्रको भडास हो त्यो पोख्ने गरेका रहेछन्। यही मास्टरनीवाला गीत जस्तै कति गाह्रो पर्यो त मास्टरनीलाई। अनि प्राज्ञाले चाहिँ त्यो परिपालन गर्नु नपर्ने, त्यो माथि प्रश्न उठ्यो भनेदेखि उनीहरू डिलिट हुनु नपर्ने, तर पर्दैन। यहाँ बडाले जे गर्यो हुन्छ सर्वसम्मत, बडामुखी देश हो हाम्रो। बडाले जे खाए पनि हुन्छ, जे लाए पनि हुन्छ, जे भने पनि हुन्छ बडाले। छोटाले मात्रै नियम मान्नुपर्छ, कानुन मान्नुपर्ने, संविधान पनि मान्नुपर्छ उसले। तर यो गलत हो, लोकतन्त्रको प्रतिकूल हो।
डाक्टर साहब,
यो
कैयन उदाहरणहरू दिनुभएको छ यो चाहिँ नि यो फ्रान्सको कुराहरूमा अथवा त्यो कहिले कसको कहिले कसको यो अनेकन कुराहरूमा। कोही व्यक्ति सार्वजनिक पद धारण गर्छ भने त्यसको क्यारेक्टर हिजोले गाइड गर्ने कि पद धारण गरिसके पछाडि चाहिँ शुद्ध हुनपर्ने कि अथवा भनौँ त्यो सुरुदेखि नै त्यसको क्यारेक्टर चाहिँ समाजले।
क्यारेक्टर बनेर आउनु पर्छ। जस्तो म टावरको मैले अघि कुरा गरेँ नि त, टावरले अब एउटा डिजेको रूपमा डिस्को डान्समा चाहिँ डिस्को क्लबमा सर्भिस गर्दो रहेछ, ऊ उम्मेदवारै हुन पाएन त। अनि त्यसकारण सेलिब्रिटीमा आउनेले चाहिँ उसको, किनभने क्यारेक्टर काउन्ट हुन्छ नि त। जस्तो अहिले बालेन शाह, त्यो कसैलाई पनि थाहा छैन बालेन शाह त्यो गर्छन् कि गर्दैनन् भनेर। जतिसँग मैले कुरा गरेको छु त्यो गर्दैन नै भन्ने छ, तर उनी चाहिँ गजडी हुन् भन्ने एउटा भाष्य बनाएका छन्। यहाँ व्यक्तिगत कुरा हो नि, युवा अवस्थामा ल खाए अरे, अनि त्यो किन विषय बन्ने त, बनिरहेछ त विषय। अनि
वैयक्तिक जीवन चाहिँ सार्वजनिक जीवन धारण गरेको व्यक्तिले सार्वजनिक पद बहाली गरेको भन्दा परिस्थितिभन्दा बाहिर रहेर वैयक्तिक जीवन धारण गर्दै गर्दा त्यसलाई आपत्ति मान्ने हुन्छ कि हुँदैन होला डाक्टर साहब?
होइन, आदर यो जो सामाजिक दायित्वमा आएको व्यक्ति हुन्छ उसको चाहिँ क्यारेक्टरमा गम्भीर प्रश्नहरू उठेको हुनु हुँदैन भन्ने चाहिँ। जस्तो हिजो एउटा कुरा त्यो मैले सुनेको पनि थिइनँ, जयप्रकाश नारायण भन्ने एकजना ठुला नेता थिए भारतका। एकपल्ट उनले त्यहाँको सत्ता पनि पल्टाइदिएका थिए, जो कहिले सत्तामा पनि गएनन्। तपाईँले आत्मकथा किन नलेखेको भनेर पत्रकारले सोधेछ एउटा प्रश्न, यस्तै प्रश्न। उनले सपाट उत्तर दिएछन्, म महात्मा गान्धी जस्तो सत्यवादी पनि हुन सक्दिनँ, नेहरू जस्तो झुट पनि हुन सक्दिनँ। जयप्रकाश नारायणले दिएको उत्तर। किनभने गान्धीले आत्मकथामा आफ्ना सबै कमी कमजोरीहरू एक्सपोज गरेका छन् उनले, तर म त्यस्तो सत्यवादी हुन सक्दिनँ। नेहरूका सबै लेखाइहरू झुट छन्, त्यस्तो झुट पनि म गर्न सक्दिनँ, त्यसकारण म चाहिँ आत्मवृत्तान्त नै लेख्दिनँ भनेको मैले त सुनेको थिएन क्या। किनभने म यो स्टेटमेन्टलाई मान्दा पनि मान्दिनँ, किनभने नेहरू सबै झुटो मात्रै बक्थे भन्ने कुरा म मान्दिनँ, किनभने एकदम राम्रो हिस्टोरियनमा पर्सन हो नि, उनका आत्मकथाहरूमा पनि गाम्भीर्यता पाइन्छ, अन्वेषणमुखी लेखन उनको देखिन्थ्यो। तर जयप्रकाश नारायणको विचारमा उनी पूर्ण रूपमा झुटा रहेछन्। कमसेकम उनको आत्मवृत्तान्त चाहिँ झुटमुखी रहेछ जयप्रकाश नारायणको बुझाइमा। गान्धी चाहिँ सत्यवादी रहेछन् उनको आत्मकथामा, किनभने उनले भित्री कुराहरू पनि लेखेको हुन्छ गान्धीले चाहिँ, नेहरूले यस्तो लेखेको हुँदैन। यसले पनि के कुरा सङ्केत गर्छ भनेदेखि जो मानिसले चाहिँ ठुलो दायित्व वहन गरेको हुन्छ त्यो मानिसले यो दुईटा उदाहरणबाट तपाईँले कुनै निष्कर्ष निकाल्न सक्नुभयो भने त्यो अनुकूल उसले आचरण गरेको हुनुपर्छ भन्ने चाहिँ विश्वव्यापी अवधारणा प्रचलनमा रहेको पाइन्छ। त्यो हिसाबमा मैले भनेको, जस्तो मैले चाहिँ म भनौँ न, म एउटा सामाजिक दायित्व जस्तो यिनै प्रज्ञा प्रतिष्ठानका कुलपतिको यो आयामको बारेमा त मलाई नै थाहा थिएन। उनले अन्तर्वार्तामा फलानु जे जे भने त्यो भन्न पनि मलाई एकदम लज्जाबोध हुन्छ। त्यस्तो मान्छे यो देशको प्राज्ञ भन्दा मलाई त्यो भन्नमा गौरव लाग्दैन, तर गौरव लाग्नु पर्यो मलाई, किन मेरो देशको प्राज्ञ हो नि त हो। त्यसकारण उनले एउटा स्रष्टाको रूपमा, एउटा चिन्तक लेखकको रूपमा के भने के गरे त्यो विषय त्यही ठाउँमा रह्यो। तर जब उनी जिम्मेवारीमा आए त्यसपछि मान्छेले उधिन्न थाल्यो, यो के हो भन्न थाल्यो, तिमी त यस्ता थियौ, तिमी यसो गरेर हिँड्थ्यौ, यो के हो भन्थ्यो। त्यो उनलाई भनेको होइन, त्यो पदको गरिमालाई भनेको। त्यसरी चाहिँ पृथक गरेर बुझियो भने मलाई सुरेन्द्र केसीले यसो भन्यो भन्ने ग्रज पनि आउँदैन भोलि त्यहाँ, नत्र त भोलि ए मलाई यसो भन्ने भन्ने हुन्छ।
हो, यसैमा डाक्टर साहब अब जाँदा जाँदै पनि कि कैयन व्यक्तिहरूको बारेमा उनीहरूको चरित्रलाई लिएर हामीले टिका टिप्पणी गरेका हुन्छौँ, यो भएन भनिरहेका हुन्छौँ, त्यो पद अनुसारको आचरणको विषयलाई लिएर जोडिएको त हुन्छ नि होइन डाक्टर साहब? त्यसमा त गाली गर्नेले त फेरि तल अर्कै बुझेर अनि ए भनिरहेको।
अब यही भन्नु न, जस्तो कृष्णप्रसाद भट्टराईले तिन चारवटा जो कुरा भनेका छन् एकदम बहुचर्चित छन् क्या। कहिले टुनखेलमा बोल्थे उनी, दामोदरजीलाई चुनाव खर्च भनेर 20,000 रुपियाँ दिएको, बाजेले त भुइँसी किनेछ भन्थे, दामोदर सकिए। गणेशमानले काठमाडौँको प्रधान पञ्चमा लट्ठी उठाए पनि जित्छ भने हरिबोल भट्टराई थिए, ती पनि सकिए। अब त्यसपछि कृष्णप्रसाद भट्टराईले के भने भने म चाहिँ अविवाहित हुँ, कुमार होइन भन्थे। अब नगरकोटीले भनेको र कृष्णप्रसादले भनेको एउटै त हो नि। यी चाहिँ बहुचर्चित पनि भए, विवादित र आलोचित पनि भए। अब तपाईँ यसैबाट काम चलाउनुहोस्, फेरि बेकार म पनि ट्रोल आउँला, किनभने कृष्णप्रसाद भट्टराई यस्तोमा कुख्यात थिए भनिन्छ, तर उनले भन्दा चाहिँ यसै एक खालको निष्ठा हो नि त यो। म यौन सम्पर्कमा छैन भन्ने कुरा चाहिँ होइन, तर मैले बिहा गरेको छैन भन्ने कुरा चाहिँ हो। अब के यसबाट के अर्थ आयो त? त्यसकारण जो सेलिब्रिटी हुन्छ उनीहरू चाहिँ सच्चरित्रमा प्रतिबद्ध हुनुपर्छ। उनीहरूले चाहिँ किन उनीहरूले समाजलाई एउटा आदर्श दिएको हुन्छ। अहिले डोनाल्ड ट्रम्पको पनि धमाधम कुरा आइरहेछ नि त, त्यसो भने के प्रश्न उठ्यो त? त्यो कस्तो ठाउँ हो त? त्यो मान्छे जाने नहुने ठाउँ हो कि के हो त त्यो ठाउँ? मान्छेको भनाइ चाहिँ के भने सेलिब्रिटीहरूले यस्तो विवादास्पद ठाउँमा जान पनि सोच्नुपर्छ भने हो त्यो। त्योसँग सम्बन्धित छ यो। त्यसकारण जो सामाजिक दायित्व र ठुल्ठुला पदीय जिम्मेवारीमा आएका मानिसहरू हुन्छन् उनीहरूको विगतदेखि नै साफ सुग्घर हुनुपर्छ भन्ने चाहिँ सामाजिक अपेक्षा छ। त्यसकारण मान्छेले प्रश्नहरू उठाउँछन्, त्यो कुरा हो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।